हेलो, गुड इभिनिङ, नमस्ते। गुड इभिनिङ, नमस्ते। गुड इभिनिङ, नमस्ते, राधे राधे, श्री कृष्ण। राम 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 राम। ल, एकदम धेरै welcome, स्वागत छ हजुरहरूलाई आजको नयाँ सेसनमा। साउन्ड खै त अरे, साउन्ड आएको छैन र? साउन्ड छ कि नै? साउन्ड आएको छैन मेरो हो? मनिषा धामी के लेख्न थाल्नु भएको थियो बोर्डमा? भर्खर आयो सर, ढोक दिया ढोक दिया ढोक दिया। ल नमस्ते, ढोक दिया हजुर, क्लियर आएको छ भन्नुभयो, thank you very much. हे ल, अब हेर्नुहोस् है, अब हामी चाहिँ आजदेखि राज्यको नीतिहरू पढ्दैछौँ। पछिल्लो समय एकदम ठिक छु म, हजुरहरूलाई पनि ठिक होला भन्ने। नमस्ते, ढोक दिएँ है। ल के छ नयाँ, केही छ अपडेट? एकछिन छलफल गर्न पर्ने भने गरौँ है। एकदम विषयवस्तुमा एकदम क्लियर भएर जानुपर्छ। आज धेरैजनाले एकदम राम्रो। मनिषा धामी के लेख्न थाल्नुभयो बोर्डमा? बोर्डमा नलेख्नु है, बोर्डमा स्क्रिनमा केही पनि नगर्नु है, तपाईँहरू थाहा नभएर नि। ल होमवर्कको 99% स्टुडेन्टको फिडब्याक आएको छ। कतिपयले भर्खर पठाउनु भएको छ, म अर्को क्लासमा जोइन थिएँ, मैले घर पढेको हो कि नै, भिडियो आएको छैन। सर लुम्बिनीको फर्म कहिले खुल्छ? खुलिसक्यो, लुम्बिनीको पाँचौँ तहको खुलिसक्यो, अब चौथो तहको केही समयमा खुल्छ। संविधान चाहिँ सबै तहमा, सबै प्रदेशमा, सबै स्थानीय तहमा यो सिलेबस छ है। त्यही भएर हजुरहरूले त्यही हिसाबले चाहिँ यसलाई व्यवहार गर्न पर्यो, पढ्न पर्यो अलि राम्रोसँग है। के छ भन्नु त? है भिडियो आएन हजुरको भन्नुभएको छ। पहिला यहीँ राम्रो क्लासमा ध्यान दिएर पढ्नु होला। मैले हिजो राति नै पठाएको हो, चेक भएन भन्नुभएको छ। सायद भयो त्यो। 5 तह कुन हो सर? 5 तह भनेको सुब्बा सरको हो। नमस्कार इन्दिरा म्याम, नमस्ते। नायब सुब्बाको खुलेको हो। होमवर्कको ठ्याक्कै कसरी लेख्ने एन्सर भनिदिनु, म भनिदिइहाल्छु, चिन्ता नलिनु। हजुरहरूलाई भनिदिने सिकाउने भनेरै म आएको हो है। ल अरू केही छ भने गरौँ, नत्र हामी नयाँमा जाउँ। अब अहिले पछिल्लो समय यो प्रदेश र स्थानीय खरिदारको कहिले खुल्छ होला सर? सङ्घको खरिदारको चाहिँ पछि फागुनमा खुल्छ भने लुम्बिनी प्रदेशको अब अर्को महिनामा खुल्छ। लुम्बिनीको खुल्छ। सुब्बाको एज लिमिट हुन्छ कि नै भन्नुभएको छ। सुब्बाको एज सबैको एउटै हो, 35 वर्ष हो है। सर हजुरको न्यू बुक मार्केटमा छ भन्नुभएको छ, आएको छ, अब आउँछ। सर मौलिक हकको पुरै पढेको हो र भन्नुभएको छ, अलिअलि पढ्या हो। प्रकाश विष्ट, भिडियो हेर्नु होला है, रेकर्डेड भिडियो पनि हामीसँग आइरहेछ। अब हेर्नुहोस् है, अब विषयवस्तुमा प्रवेश गरौँ है। पछिल्लो समय चाहिँ हामीलाई यो राज्यको नीतिबाट इक्जाममा धेरै क्वेसन सोध्न थालेको छ। सर भिडियो देखिएन भन्नुभएको छ, भिडियो कम्प्लिटली किन चाहियो? मेरो भोइस आएको छ कि नै? भिडियो देखिरहेको छैन? देखिया छ त। मलाई हेरेर इक्जाममा लेख्ने होइन के र कि कसो कुरा? सर मौलिक हक सकियो हो र? भर्खर सकियो। तपाईँ कता जानुभएको थियो मौलिक हक पढ्ने बेलामा? सर हिजोको टपिक सकिएको हो र भन्नुभएको छ। हिजोको टपिक त हामी निर्देशक सिद्धान्त पढे हो, अन्तर्राष्ट्रिय सम्बन्ध हजुरहरूलाई हेर्न भने मैले, त्यो हजुरहरूले धेरैजनाले लेख्नु भएको छ। अब आज नयाँ टपिक हो यो राज्यको नीति भन्ने है। हिजो क्वेसन लेखाइदिने भन्नुभएको छ, म लेखाइदिन्छु, चिन्ता नलिनु होला। तपाईँहरू धेरैले पठाएको चाहिँ राम्रो छ, किन पठाउनु भएन कतिजनाले? तपाईँहरूलाई सजाय पनि गर्न पर्ने के हो, होमवर्क नपर्ने नपठाउने है। यस्तो बिस्तारै पढिरहेका छौँ हामीले, झन् तपाईँलाई कन्सेप्ट क्लियर होला भनेर। केही छ म्यासेज गर्नु है, एकछिन हामी छलफल गर्न सक्छौँ है। तपाईँहरूले बुझ्नु भएन, बुझेर मात्रै अगाडि जाने हो विषयवस्तु। नमस्ते सर, आज अलि मेरो लेट भयो, केही छैन, हामीले क्लासै स्टार्ट गरेका छैनौँ।
मैले 5-7 मिनट चाहिँ हजुरको फिडब्याक लिन्छु, हजुरलाई नबुझेको कुरा म्यासेजमा हेर्छु है। सर आज मेरो फर्स्ट क्लास। ल इसिका यादव हजुरको फर्स्ट क्लास हो। सुदूरपश्चिम प्रदेशको नि खुल्छ केही समयमा है। इसिका यादवको फर्स्ट क्लास हो भने हजुरलाई एकदम धेरै स्वागत छ। हामीले संविधान पढ्दैछौँ, संविधानको भाग 4 राज्यको नीति पढ्दैछौँ। व्याख्या गरेर लेखाइदिनु सजिलो हुन्छ। हुन्छ, व्याख्या गरेर लेखाउँछु म, चिन्ता नलिनु होला है। सर 31वटा सबै हक सबै 31वटा पर्दैन, मैले भनेको इम्पोर्टेन्ट हकहरू लेख्नु होला। नासुको प्रदेशबाट खुल्छ, 7वटा प्रदेशबाट खुल्छ नासुको, सङ्घको नासुको पनि 7वटा प्रदेशबाट खुल्छ भने आफ्नो आफ्नो प्रदेशले फेरि पाँचौँ तहको खुलाउँछ। अरू केही छ जिज्ञासा भन्नु है। नासुको 7वटा प्रदेशबाट खुलिसकेको छ। सर म हिजोदेखि आएको, अब छुटेको कसरी पढ्ने भन्नुभएको छ। हजुरहरूले भिडियो हेर्नुहोला, खुल्या हो कि अब खुल्ने। नासु खुलिसकेको छ है, प्रदेशको बाँकी छ, तर सङ्घीय नासु विभिन्न प्रदेशबाट खुल्छ, खुलिसक्यो है। भयो सर अब पढाउनु। ओके ओके, ल अब हेर्नु है, तपाईँहरूलाई सर 5 मार्क्समा सोध्न ठ्याक्कै कति लेख्नुपर्छ त्यति लेखाइदिनुहोस् न, लेख्ने आइडिया हुने गरी बाहेक संविधानमा 5 मार्क्समा यति नै भन्ने हुन्न, जति छ त्यति लेख्न पर्छ है। संविधान कानुनमा त्यो 5 मार्क्समा नि हुनसक्छ, त्यो 10 मार्क्समा नि हुनसक्छ। सङ्घको प्रदेशबाट खुलिसक्यो क्या, सङ्घको प्रदेशबाट खुलिसक्यो, फर्म ओपन भइसक्यो है। विभिन्न प्रदेशबाट फर्म भर्न सक्नुहुन्छ सङ्घकोलाई। पहिलाको रेकर्डेड भिडियो पाइन्छ, पाइन्छ। इसिका म्याम हजुरलाई एकदम धेरै स्वागत छ, आजदेखि क्लासमा हुनुहुँदैछ। संविधान पढ्दैछौँ, एकदम इम्पोर्टेन्ट विषय पढ्दैछौँ। प्रदेश, स्थानीय तह, सङ्घ सबैमा काम लाग्ने विषय हो, एकदम ध्यान दिएर पढ्नु होला है। हामी एकदम छलफल गरेर एकदम बिस्तारै पढ्दैछौँ। मैले मेरो वाट्सएप नम्बर म लास्टमा दिउँला, हजुरलाई केही पर्यो भने त्यसमा हजुरहरूले होमवर्क पढ्नु सक्छ। 12वटै नीतिहरू हुन्छन्, 12 होइन 13वटा हो नीति। कसले भन्यो 12वटा? 13वटा नीति हो। ल 13वटा नीति, ल राज्यका नीतिहरू धारा 51 मा 13वटा छन्। अब म्यासेज बन्द गर्नु है, अब लेख्नुहोस्, नीतिको फर्मुला छ माथि मसँग। ल बिस्तारै लेख्नुहोस् है, नीतिका नाम लेख्नुहोस् पहिला। परीक्षाको हिसाबले महत्त्वपूर्ण नीति मैले यहाँ लेख्दै छु। तपाईँहरूले नीति 13वटा छन्, फर्मुला हेर्नुहोस् है, देख्नु भएको छ कि नै? देख्नु भएको छ नि होइन? ल फर्मुला है, ए रा सा उ, ए रा सा उ फर्मुला है यो। क्रि बी प्राना, ए रा सा उ क्रि बी प्राना, ए रा सा उ क्रि बी प्राना। सौरभ पोखरेल लेख्दै हो, फर्मुला है यो नीतिको। म नीतिको नाम पनि लेखिदिन्छु, अनि इम्पोर्टेन्ट नीति चाहिँ मैले बोर्डमा लेखेको छु हो कि नै परीक्षाको हिसाबले। अनि प्रत्येक नीतिको म छलफल पनि गराउँछु, चिन्ता नलिनुहोस्। ए रा सा उ क्रि बी प्राना रो न्या द प अन्त। सौरभ पोखरेल लेख्दै हो। ए रा सा उ क्रि बी प्राना रो न्या द प अन्त। ल नासु र खरिदारको एक पेपर एउटै हुन्छ सर? हुँदैन, हुँदैन, फरक हुन्छ। नासु खरिदारको फरक हुन्छ। लेखिसक्यो। ल अब लेखौँ। कमा 1 नम्बरमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति है, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। 2 नम्बरमा लेखौँ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति।
राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। तीनमा है, साबाट सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। 4 नम्बरमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति भयो। ल, कृषि तथा भूमि सुधार सम्बन्धी नीति, क्रीबाट है, क्री। कृषि तथा भूमि सुधार सम्बन्धी नीति। कृषि तथा भूमि सुधार सम्बन्धी नीति। कृषि तथा भूमि सुधार सम्बन्धी नीति। है। ल, अर्को लेखौँ त, विकास सम्बन्धी नीति। विकास सम्बन्धी नीति। विकास सम्बन्धी नीति। विकास सम्बन्धी नीति। है। ल, प्राकृतिक स्रोतको विकास सम्बन्धी नीति। सर तलमाथि हुँदा केही हुँदैन, सकेसम्म तलमाथि नगर्नुला, भए पनि केही हुन्न है। विकास सम्बन्धी नीति लेख्नुभयो। ल, त्यसपछि प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। भयो। ल, अर्को जाउँ, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। है। त्यसपछि श्रम तथा रोजगार सम्बन्धी नीति। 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 अर्को लेखौँ, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति।
सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। अर्को लेखौँ, न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति। न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति। बोर्डको तलमाथि होइन, मैले माथि छुट्टै लेखाउँदैछु। परियन्स के लेख्नु भयो? न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति। बोर्डमा पुरै नीति छैनन् 13वटा, बोर्डमा इम्पोर्टेन्ट नीति मात्र लेखेको छ। माथि हेर्नु त, परीक्षाको हिसाबले यी महत्त्वपूर्ण नीतिहरू भनेर बोर्डमा तलमाथि भन्ने छोडिदिउँ न। बोर्डमा चाहिँ महत्त्वपूर्ण नीति मात्र लेखेको छु मैले। बुझ्नुभयो कुरा कि बुझ्नु भएको छैन? परियन्स भन्ने को हुनुहुन्छ, बुझ्नु भएको छ कि नै? कता भाग्नुभयो फेरि म्यासेज गरेर? इसिका यादव यो बोर्डमा हो। बोर्डमा मैले सबै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मात्रै लेखेको छ त्यहाँ त। ए ल, अर्को न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति भयो नि हैन? ल, पर्यटन सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। ल, यो चाहिँ 13वटा नीति भयो हैन? सबैजना लेख्नुभयो, लेख्यो भने लेखे भन्नु है, भएन छुट्यो भने म फेरि दोहोऱ्याएर भनिदिन्छु। कहाँनिरबाट छुट्यो भने माथि फर्मुला छ है। भयो समीक्षा गुरुङ मिस, डन। ल डन। अब चाहिँ महत्त्वपूर्ण नीतिहरू लेख्नुहोस् त बोर्डमा भएको, नभए टिक लाउँदा पनि हुन्छ। यिनी चाहिँ परीक्षाको हिसाबले एकदम महत्त्वपूर्ण नीति हुन्, पटक पटक इक्जाममा सोधिसकेका छ। अहिले जुन स्क्रिनमा देखेको नीतिहरू छन् 13वटा नीतिमध्ये 7वटा नीति चाहिँ हामीले ल भयो भने thank you very much. एकचोटि सर र फेरि भनिदिन्छु है। ल, राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि तथा भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, दण्ड तथा श्रम तथा रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति है, न्याय तथा दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भयो नि हैन? ल, अब यति 13वटा नीतिहरू मध्ये यो बोर्डमा भएको नीति चाहिँ परीक्षाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण छ है। अब कसरी पढ्ने नीतिलाई भन्ने कुरा म यहाँ सिकाउँछु। 3 नम्बरको सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति है। है ल, अब बोर्डमा भएको नीति मध्ये यिनी महत्त्वपूर्ण नीतिहरू मध्ये हामी चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिलाई यस्तो सजिलो ढङ्गले हामीले पढ्न सक्छौँ है साथीहरू। हुबहु लेख्न पर्दैन, तपाईँ ढुक्क हुनुलाई पहिला जान्ने हुने हो हामी चाहिँ है। पहिला घोक्ने भन्दा पनि हामी जान्ने हुने हो है, विषयवस्तुमा हामी जान्ने हुने हो। त्यही भएर योमा चाहिँ सास 2 नम्बरको भनिदिनु भन्नुभएको छ। 2 नम्बरको यही हो, 2 नम्बर, यहाँ 2 नम्बरमा जे छ त्यही हो है। राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, यो 2 नम्बर 1 नम्बरको खेल छोड्नु है। अब यता पढाइतिर ध्यान दिनु है, ठिक छ नि?
सर हजुरको क्लासको नोटले इक्जामका लागि पुग्छ कि बुक पनि? होइन, बुक त किन्न पर्यो हजुर, बुक नकिनेर त कसरी होला र? मैले त सबै टपिक त पढान्न नि हजुर। मेरो विषय संविधान र कानुनको विषय चाहिँ हजुरलाई इनफ हुन्छ, इनफ। बुझ्नुभयो सुरेश कुमार यादव? सुरेश कुमार यादव सर बुझे भने बुझे लेख्नु है। तर मैले त सबै विषय लेखा अर्को सरले पढाउनुहुन्छ, तपाईँहरूले त फरक फरक टेस्ट दिन पर्यो नि होइन? बुक चाहिँ किन्न पर्छ है सर, बुक चाहिँ किन्न पर्छ है सर। त्यस्तो तर कानुन र संविधानको विषयमा हजुरले बुक किन्न पर्दैन, म ठोकेर दिन्छु। सर म कानुनको स्टुडेन्ट बिएलएल गुड इसिका यादव एकदम thank you. तपाईँले यही पालि नाम निकाल्नुहुन्छ है। आउने सम्भावना भएका पढाउनुहुन्छ? पढाउँछु नि, आउने सम्भावना भयो त सबै पढाउँछु म है। ल यो इक्जाममा आउने सम्भावना भएका म सजिलो तरिकाले लेख्ने गरी पढाउँछु। Thank you sir भन्नुभएको छ हजुरलाई। म पनि कानुनकै विद्यार्थी हो, हजुर पनि कानुनकै विद्यार्थी। एकदम धेरै हामी कानुन फोरम चल्ने भयो यहाँ। म लको स्टुडेन्ट अहिले 11 क्लासमा। ल ल अब चाहिँ यो हजुरले यसरी लेख्ने बेलामा चाहिँ अब राजनीति तथा शासन व्यवस्था, राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति लेख्ने बेलामा हजुरहरूले यस्तो सजिलो त संविधानमा त छँदैछ, संविधानको विषय भन्नलाई चाहिँ केही अप्ठ्यारो होइन, तर हामीले चाहिँ सजिलो तरिकाले जान्ने बनाउने कसरी गर्न सक्छौँ भन्ने विषय बिस्तारै लेख्नु त सुरु हो लेख्न। ल नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्ने है मूलभूत नीति नै यही हो। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्ने भयो होइन त? ल संरक्षण गर्ने विभिन्न भयो नि होइन? लेख्दै हो कि भयो? अलि छिटो लेख्नुपर्छ है लेखाइ चाहिँ। लोकसेवा त लेखेर पास गर्ने हो नि साथीहरू, ख्याल गर्नु होला। फेरि राम्रोसँग समयमा लेखिएन भने क्वेसनहरू त फेरि लोकसेवाले त फेरि एक नम्बर पनि हजुरलाई थप्दिन्न, बुझ्नुभयो? थप्दिन्न नि लोकसेवाले त। ल 2 नम्बरमा जानुस्, यसैको 2 नम्बर क्या है। अलि सोलो धेरै फास्ट भयो अरे है। ल विभिन्न जात जाति धर्म भाषा संस्कृति र सम्प्रदाय बीच सद्भाव र ऐक्यबद्धता कायम गर्ने। विभिन्न जात जाति धर्म भाषा संस्कृति र सम्प्रदाय बीच ऐक्यबद्धता कायम गर्ने, यो अर्को यो राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति हो यो। दोस्रो है भनेपछि नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो सम्प्रदायहरू पनि विभिन्न किसिमका छन्, यिनीहरूको बिचमा चाहिँ सद्भाव कायम गर्ने, ऐक्यबद्धता कायम गर्ने पनि राज्यको नीति छ है। तेस्रोमा लेख्नुहोस्, भयो नि होइन दोस्रो त? ल तेस्रोमा चाहिँ राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षा कायम गर्ने। राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षा कायम गर्ने।
ल, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षा कायम गर्ने पनि राज्यको राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति रहेछ, होइन त? त्यस्तै अर्को चाहिँ सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, सर्वाङ्गीण मानवीय सुरक्षालाई ध्यानमा दिने भनेको छ यसले। सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति दिने। है, मानवीय सुरक्षालाई पनि यसले जोड दिएको छ, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति दिने है। त्यस्तै अर्को चाहिँ सबै सुरक्षा निकायलाई सबल, सुदृढ र उत्तरदायी बनाउने। सबै सुरक्षा निकायलाई हो है, त्यो छुटेछ। सबै सुरक्षा निकायलाई सबल, सुदृढ र उत्तरदायी बनाउने, सबल, सुदृढ र उत्तरदायी बनाउने है। ल, अर्को चाहिँ नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने, नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। है। अर्को पूर्व राष्ट्र सेवकहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय हितमा उपयोग गर्ने, पूर्व राष्ट्र सेवकहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय हितमा उपयोग गर्ने भनेको छ है। यो चाहिँ राज्य के भयो, के अरे राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। यस्तो इजी तरिकाले हजुरले लेख्न सक्नुहुन्छ। संविधानमा धेरै लामो छ, भाव एउटै हो। बुझ्नुभयो नि त हैन? अब अगाडि बढे है म साथीहरू, लेखिसक्नु भयो होला नि हैन? एकदम धेरै सोध्छ है अहिले पछिल्लो समयमा इक्जाममा। अस्ति भर्खर खरदारलाई के के सोधे म त्यो पनि भनिदिन्छु। ल अब अगाडि बढ्यो है साथीहरू। अब हामी चाहिँ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, यो धेरै पटक सोधिसकेको छ सुब्बालाई पनि, अब खरदारलाई सोध्ने पालो हो यो राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा। अब कसले फेरि लेख्न छुटाउनु भयो, यहाँ म्यासेज आइसक्यो। बुझाएँ त मैले, यो भन्दा के बुझाउने हो र, यो भन्दा के बुझाउने भन्नु त, यो भन्दा के बुझाउने हो र मैले? नेपालको स्वतन्त्रताको संरक्षण गर्ने नीति रहेछ, जात जातिभित्र सम्प्रदाय बीच सद्भाव कायम गर्ने भन्ने रहेछ, सुरक्षा दिने भन्ने रहेछ, मानवीय सुरक्षालाई सुदृढ बनाउने भन्ने रहेछ, सुरक्षा निकायलाई सबल सक्षम बनाउने भन्ने रहेछ। अब त्यो होल ठुलो टपिकलाई बुझाउन पर्छ, मैले बुझाउने गरी नै लेख्दैछु छु। नागरिकलाई राष्ट्रहित गर्न तत्पर बनाउने भन्ने रहेछ है, त्यो पूर्व राष्ट्र सेवकहरूको अनुभवलाई पनि राष्ट्रिय हितमा उपयोग गर्ने भन्ने रहेछ। अब तपाईँलाई लामो प्याराग्राफ भयो मैले बुझाइदिने, मैले पहिले बुझ्ने गरी लेखिदिएको छु, 4-5 चोटि भनिदिए पनि छु है। ल अब यो राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, अब यो एकदम अहिले पछिल्लो समय अलिक बढी सोध्न थालेको नीति हो। तपाईँहरूले चाहिँ पहिला मौलिक हकबाट क्वेसन सोध्थ्यो होइन, अहिले चाहिँ यो नीतिबाट सोध्दैछ क्या साथीहरू। तपाईँलाई बुँदा तलमाथि भएर केही फरक पर्दैन हेमराज सर है, तर बुँदा किन तलमाथि पार्नुहुन्छ र है? बुँदा तलमाथि छुट्यो भने हो। होइन, स्पिड त ओके, ल अलिअलि स्पिड पनि चाहिन्छ क्या होइन म्याम? ल ल अब राजनीतिक लेख्नुहोस् एकमा, म लेख्नुहोस्, म एकलाई बुझाइदिन्छु, दुई लेख्नुहोस्, दुईलाई बुझाइदिन्छु, त्यसरी लेखौँला क्या है। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै जनताको सर्वोत्तम हित कायम गर्ने भन्ने रहेछ। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै जनताको सर्वोत्तम हित कायम गर्ने भनेर छ। मैले चाहिँ त्यो बोल्ड गरेको छु नि, तपाईँले त्यसलाई अन्डरलाइन गर्नु होला है। एउटा नीति चाहिँ के रहेछ भनेपछि जनताको सर्वोत्तम हित कायम गर्ने भन्ने नीति रहेछ। मैले बोल्ड गरेलाई हजुरले अन्डरलाइन गर्नु होला, पछि सजिलो हुन्छ। म ट्याक्क ट्याक्क हजुरलाई पढाउन मैले बुझाउँछु। भनेपछि अहिलेसम्म प्राप्त भएका जुन राजनैतिक उपलब्धिहरू छन् नि, त्यो उपलब्धिको रक्षा गर्ने के के हुन् हाम्रो राजनैतिक उपलब्धि? लोकतान्त्रिक मूल्य मान्यता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, होइन त? अनि यो हजुरको के भयो अरू? धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यस्ता राजनीतिक उपलब्धिहरूको रक्षा गर्ने, सुदृढीकरण गर्ने भन्ने चाहिँ हाम्रो नीति रहेछ। भयो नि होइन? एक नम्बरको भयो, भयो भने भयो भन्नु है। म यसलाई व्याख्या गरेँ नि त। अब दुई नम्बरमा जानुहोस्। मैले बोल्ड गरेलाई हजुरहरूले के गर्न पर्यो भनेपछि अन्डरलाइन गर्न पर्यो। अब दोस्रो हेर्नुहोस्, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने भनेपछि कानुनी शासन कायम गर्ने पनि राज्यको नीति रहेछ है। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने है, विधिको शासन कायम गर्ने पनि राज्यको नीति रहेछ है। बुझ्नुभयो? ल, सपना लाहिरी लेख्नु भएको छ भन्नुहोस् त। प्रकाश विष्ट, सुनिता माझी लेख्नु भएको छ कि नै? ए पूजा म्याम, मङ्गली माया तामाङ भन्नु है मलाई, मनिषाजी। ल, एउटा दोस्रो चाहिँ विधिको शासन भनेको कानुनी शासन भने है। विधिको शासन भनेको चाहिँ कानुनी शासन भने हो है। कानुनी शासन भने कानुनी शासन लेख्नुलाई है। विधिको शासन भनेको कानुनी शासन हो है साथी। ल, कानुनी शासन भने है। अब अर्को चाहिँ नेपाल पक्ष राष्ट्र भएका सन्धि सम्झौताको कार्यान्वयन गर्ने भन्ने छ। त्यो सन्धि सम्झौतालाई चाहिँ हजुरले के गर्नु पर्यो भनेपछि अन्डरलाइन गर्नु होला है। किनभने नेपालले विभिन्न प्रकारका सन्धि सम्झौताहरू गर्दै आएछ, त्यस्तो सन्धि सम्झौता कार्यान्वयन गर्ने पनि राज्यको नीति रहेछ, होइन त? ल, अर्को हेर्नुहोस् है फेरि अर्को, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, जवाफदेही, उत्तरदायी बनाउँदै सुशासनको प्रत्याभूत गर्ने भन्ने राज्यको नीति रहेछ। भने सुशासन कायम गर्ने भन्ने राज्यको नीति रहेछ। राज्यको नीति चाहिँ सुशासन कायम गर्ने भन्ने पनि रहेछ। अनि यो सम्पूर्णले के लेख्न थाल्नु भयो तपाईँले बोर्डमा? तपाईँको नाम आइहाल्छ नि यहाँ। भनेपछि एउटा अर्को के रहेछ? सुशासन कायम गर्ने भन्ने पनि रहेछ। अर्को हेर्नु त, आम सञ्चारलाई मर्यादित र व्यवस्थित बनाउन आवश्यक व्यवस्था गर्ने भनेको छ। आम सञ्चार माध्यम छ नि, जो सञ्चार माध्यम पनि राज्य सञ्चालनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन राज्यको चौथो अङ्ग हो, त्यसलाई पनि मर्यादित बनाउने, व्यवस्थित बनाउने भन्ने पनि यो के रहेछ, यसको एउटा नीति रहेछ। है। ल, नकोर्नु है त्यहाँ। अर्को चाहिँ सङ्घीय इकाइहरूबीच सुमधुर र सहयोगात्मक सम्बन्धको विकास गर्ने पनि छ। सङ्घीय इकाइहरूबीच सुमधुर र सहयोगात्मक सम्बन्धको विकास गर्ने पनि हाम्रो नीति छ। भयो नि होइन? यो हिसाबले फेरि एकचोटि भने मैले, जनताको सर्वोत्तम हित कायम गर्ने, कानुनी शासनको कायम गर्ने है, सन्धि सम्झौता कार्यान्वयन गर्ने, सुशासनको प्रत्याभूत गर्ने, सञ्चार माध्यमलाई व्यवस्थित बनाउने र सङ्घीय इकाइबीच सुमधुर सम्बन्ध कायम गर्ने, यस्तो तरिकाले अझ छोटो हिसाबले नै हजुरले पढ्न सक्नुहुन्छ है। ल म अगाडि गएँ है। अब यस्तो हजुरले फर्मुलाबाट पनि पढ्न सक्नुहुन्छ। माथि मैले फर्मुला पनि लेखिदिएको छु, हेर्नु त। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति अस्ति भर्खरको खरदारको इक्जामलाई सोध्या नीति हो। अर्को हजुरलाई मैले फर्मुला टाइपमा लेखेको छु है। फर्मुला टाइपमा पनि हजुरले नीति घोक्न सक्नुहुन्छ। बुझ्या हुन् कि नबुझ्या हुन्, सुन्या हुन्? अर्को टेक्निक हो यो नीतिलाई घोक्ने technique, formula. This is formula type. हजुरले फर्मुला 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 बनाउनुहुन्छ नि धेरै है। बुझ्नुभयो विशाल बुढा सर? यो फर्मुलाबाट पनि हजुरले पढ्न सक्नुहुन्छ। अघिको देखाउन भन्नुभएको छ, किन निसु हजुरले ढिला गर्नुभएको किन हो? हजुरले ढिला गर्नु त भएन नि। ढिला गरे त थ्री इडियट्स फिल्म जस्तो हुन्छ। अगर आप ढिला करे तो पिछल जाएगा दूसरे आके। ढिला गर्न भएन। ठिक छ, म एकचोटिलाई देखाइदिएँ। ल अब अगाडि जानुहोस् है। यो फर्मुला टाइपबाट पनि हजुरले लेख्न सक्नुहुन्छ नीति भने। अब यो फर्मुला पनि मैले माथि लेखिदिएको छु हजुरलाई सजिलो बनाउनलाई। लेखाइ फास्ट भएको छैन, तपाईँ ढिला हुनुभएको मैले 5-7 चोटि भनिदिएको छु एउटालाई। तपाईँले सुनेर लेख्ने बानीको विकास गर्नुहोस् है रिमा म्याम। लेखाइ तपाईँलाई फास्टै बनाउन खोजे हो मैले, तपाईँलाई मैले फास्टै बनाउन खोजे है, छुटाइदिन खोजे होइन। लेखाइ फास्ट भएकै छैन, तपाईँले फास्ट भनेर हुँदैन। लेखाइ सबसे ढिला भयो, तपाईँले ढिला लेख्नु भएको है। र मेरो जिम्मा के हो भने हजुरलाई फास्ट बनाउने पनि हो। राइटिङ फास्ट भएन भने हजुर पास हुन सक्नुहुन्न। त्यो भएर फास्टै लेख्नुहोस्। यो कुरा भने सुन्नुहोस्। यो कुरामा मैले हजुरलाई मलाई जति ढिलो गराएँ उति राम्रो हो मलाई चाहिँ, तर तपाईँले ढिलो गराउँदा बित्तिकै तपाईँलाई घाटा हुन्छ है। ल अब यो फर्मुला लेख्नुहोस् माथि, सानी सह गतिन्या तुकासी गई भन्ने पनि फर्मुला हुन्छ। सानी सह गतिन्या तुकासी गई। तपाईँले अरू सबै भन्न सक्नुहुन्छ, मलाई फास्ट भयो भनेर भन्न सक्नुहुन्न। मैले एकदम स्लो मोसनमा गएको छु। मैले फर्मुला टाइप पनि दिएको छु, मैले पोइन्ट टाइप पनि दिएको छु, मैले प्रत्येक पोइन्टको व्याख्या पनि गरेको छु, प्रत्येक पोइन्टलाई 3-4 चोटि भनेको छु। अनि फास्ट भयो भन्न त मिलेन नि है। फास्ट भयो भने एकदम ढिला पढौँ के छ र, मैले त ढिला पढाउँदाखेरि फाइदा हुन्छ नि होइन, तर त्यस्तो गर्न हुन्न। तपाईँलाई पर्फेक्ट बनाउने पनि हो। मैले हेर्नुहोस् अन्डरलाइन मैले बोल्ड पनि गरिदिएको छु कुनै कुनै ठाउँमा। हेर्नुहोस् तपाईँलाई फर्मुलामा लेख्नुभयो माथि साबाट के हुन्छ भनेपछि लेख्नुहोस् करबाट, क नम्बरमा लेख्नुहोस् सार्वजनिक निजी र सहकारी क्षेत्रको, म सँगै लेख्नु न अनि सजिलो हुन्छ। सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। हेर्नुहोस् त कति राम्रो नीति छ, एक्लै होइन, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने राज्यको नीति छ। यो अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति हो है। यति ढिलो भन्दाखेरि पनि लेख्नुहुन्न, छिटो भयो भन्नुहुन्छ है। भन्न त पाइयो है, फेरि सर हजुरले छिटो गर्नुभयो भनेर भन्न चाहिँ पाइन्छ, तर छिटो चाहिँ भएन है म्याम है। है रिसाउनु त भएन नि। के नाम हुनुहुन्थ्यो? निसु म्याम भन्नुहोस् है।
लेख्नै भ्याइएन भन्नु। ल अब जानुस् है अर्को। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै आर्थिक समृद्धि हासिल गर्ने। दोस्रो, अर्थतन्त्रमा निजी क्षेत्र, मैले माथिको निलाई पनि बोल्ड गरिदिएको छु, त्यो निजीको नि हो है। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै आर्थिक समृद्धि हासिल गर्ने, आर्थिक समृद्धि हासिल गर्ने। है, आर्थिक समृद्धि हासिल गर्ने। हो हेमन्त घिमिरे, ठिक छ, तपाईँ कहाँबाट हो? ल बिस्तारै लेखा छ क्या, त्यस्तो हतार छैन नि त, बुझ्ने ठुलो कुरा हो साथी है, तपाईँहरूले पनि पढ्न पर्छ है। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै आर्थिक समृद्धि हासिल गर्ने पनि हाम्रो नीति छ। अब तेस्रोमा जानुस् है। ल, सहकारी क्षेत्रलाई परिचालन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै हो है, त्यो प्रवर्धन परिचालन भएछ, प्रवर्धन लेख्नुहोस् है। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने भनेको छ। अहिले सहकारी यस्तै टाट पल्टिरहेछन् होइन, यो फेरि समस्या छ। सहकारी टाट पल्टाएन, यो समस्या हो है, हाम्रो समस्या। चौथो नम्बरमा जानु त, आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाफदेहिता र पारदर्शिता कायम गर्ने। आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाफदेहिता र पारदर्शिता कायम गर्ने। है, आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाफदेहिता र पारदर्शिता कायम गर्ने है। गतिविधि गति भन्ने छ नि माथि, त्यो गतिविधिको गतिलाई ल्याएको हो क्या फर्मुलामा, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर त्यो गतिविधिको गतिलाई ल्याएको है, बुझिया होइन? ल अर्को लेख्नु त, तुलनात्मक लाभको क्षेत्रको पहिचान र विकास गर्ने। तुलनात्मक लाभको क्षेत्रको पहिचान र विकास गर्ने है। तुलनात्मक लाभ भनेको हाम्रो अरूसँग प्रतिस्पर्धा नहुने क्षेत्रलाई भन्छ तुलनात्मक लाभ है। ल अर्को जानुस् त, कालाबजारी, एकाधिकार। कालाबजारी भनेको चाहिँ महँगी वृद्धि गर्ने क्या हो। कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने। कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने।
कृत्रिम अभाव सिर्जना गर्ने, प्रतिस्पर्धालाई नियन्त्रण गर्ने कार्यलाई अन्त्य गर्ने। यस्तो कार्य चाहिँ अर्थतन्त्रमा राम्रो होइन भनेर यसलाई चाहिँ अन्त्य गर्ने है। है, यस्तो कार्यलाई अन्त्य गर्ने भनेको छ है। अर्को हेर्नुहोस्, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी सिप, श्रम, कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने। स्वदेशी सिप, श्रम र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने है। यसलाई चाहिँ हामीले प्राथमिकता दिने भनेको छौँ। है, अर्कोमा जानुस् है, गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि र पुँजीलाई ढिलै गर्न खोज्या हो यहाँ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी र प्रविधिलाई, ज्ञान, सिप, पुँजी र प्रविधिलाई है राष्ट्रिय विकासमा उपयोग गर्ने भनेपछि राष्ट्रिय विकासमा उपयोग गर्ने भने यस्तो ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने। लास्टको लेखौँ, वैदेशिक सहायता लिँदा वैदेशिक सहायता लिँदा राष्ट्रिय प्राथमिकतालाई आधार बनाएर, राष्ट्रिय स्वार्थ र प्राथमिकतालाई आधार बनाएर लिने है। यो चाहिँ के भयो भनेपछि अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति भयो। त्यस्तै अर्को विकास सम्बन्धी नीति छ, यसलाई पनि हामीले सर्टकट ढङ्गले लेख्न सक्छौँ है। विकास सम्बन्धी नीतिमा चाहिँ क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास है। ल, नासुको जसरी खरिदारको पनि पिडिएफ पठाइदिनु पर्छ, ओके भइहाल्छ नि, don't worry हजुर, पाइहाल्नुहुन्छ पिडिएफ। पहिला यहाँ बुझ्नु न कुरा है, पहिला बुझ्नु। अब यसमा चाहिँ हजुरले क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने यस्तो सर्टकटमा लेख्न सक्नुहुन्छ है। सन्तुलित वातावरण अनुकूल यस्तो तरिकाले हामीले सर्टकटमा पनि लेख्न सक्छौँ है। ल एकदम सर्टकटमा लेख्नु त, निद्रा किन लाग्यो त हजुरलाई? क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने, गुणस्तरीय र दिगो पूर्वाधार विकास गर्ने, है, विकासमा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, है, विज्ञान प्रविधिको आविष्कार र विकासमा लगानी अभिवृद्धि गर्ने, विज्ञान प्रविधिको आविष्कार र विकासमा लगानी अभिवृद्धि गर्ने, सूचना प्रविधिको विकास र विस्तार र सर्वसाधारणमा सरल र सहज पहुँच पुर्याउने, है, अर्को विकासका प्रतिफलको न्यायोचित वितरण गर्ने, है, अर्को एकीकृत राष्ट्रिय व्यवस्थापन प्रणालीको विकास गर्ने है। त्यसपछि जुन जनसाङ्ख्यिकीय लाभलाई चाहिँ विकाससँग आबद्ध गर्ने है। यस्तो सर्टकटमा लेख्न सक्नुहुन्छ तपाईँहरूले भने। अब हजुरले पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी भयो होइन, भन्नु है मलाई, मैले एकदम स्लोमा गएको छु। ल यो हेर्नु होला। अब हजुरलाई आज एउटा क्वेसन टिप्नु, तपाईँले एकदम ढिला लेख्नुभयो क्या, मैले जति गरे पनि छैन भन्नुभएको छ। ल ल ल लेख्नुहोस्, छिटो लेख्नु छिटो। ल यो जनसाङ्ख्यिकीय तथ्याङ्कलाई अद्यावधि गरेर राष्ट्रिय विकासमा योजनाबद्ध आबद्ध गर्ने भनेको छ। विकास र योजनासँग यो चाहिँ सबै विकास जोडिएको छ। हेर्नु त, आर्थिक विकास, पूर्वाधार विकास, विकासमा जनसहभागिता। मैले हजुरलाई बुझाउन खोजेको चाहिँ कुरा यो हो क्या खास। है। सूचना प्रविधि विकास, विज्ञान प्रविधि विकास, विकासका प्रतिफल, हेर्नु त सबै विकास जोडिएको छ क्या। मैले हजुरलाई यहाँ हेर्नु है, एकदम ध्यान दिएर सुन्नु है, भयो भने यहाँ ध्यान दिएर सुन्नुहोस्, भए पनि सबै विकास जोडिएको छ।
समावेशी आर्थिक विकास, दिगो पूर्वाधार विकास, विकासमा स्थानीय सहभागिता, विज्ञान प्रविधिको आविष्कार र विकास, सूचना प्रविधिको विकास विस्तार है। ल, विकासका लाभहरूको वितरण हेर्नु त, सबै छ, प्रणालीको विकास जोडिया छ। है। ल, क्वेसन भन्नु है। ल, लेख्नु त, राज्यको संविधान बमोजिम राज्यको दायित्व लेख्नुहोस्। संविधान बमोजिम राज्यको दायित्व लेख्नुहोस्। संविधान बमोजिम राज्यको दायित्व लेख्नुहोस्। भयो। ल, अर्को क्वेसन लेख्नु अब। ल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन र काम कर्तव्य लेख्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन र काम कर्तव्य लेख्नुहोस्। अघिको चाहिँ 5 नम्बर, यो चाहिँ 10 नम्बर। तपाईँहरूलाई एकदम धेरै धन्यवाद। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भनेको के हो भन्ने कुरा हेर्नु होला। भोलि म डिटेलमा भन्छु, तपाईँलाई यहाँ बोर्ड पनि देखाउँछु, चिन्ता कति लिन परेन। शुभरात्रि, happy good Saturday, happy Friday, good Saturday, see you Sunday. है। ल, राधे राधे, thank you, thank you. भोलि क्लास हुँदैन, फ्राइडे है, भोलि स्याटरडे क्लास हुन्न। Thank you very much.